चाहिँ तर्सिँदैन यस्तो देखेर चाहिँ बाटोमा।
कुन गीतमा नाच्नुहुन्छ? ल 1 2 3 गो। बिडी जलाई रे त्रुम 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 त्रुम।
हेलो साथीहरू, नमस्ते, सेवा, गुड आफ्टरनुन। आज मेरो भ्लग स्टार्ट गर्दैछु साथीहरू, किनभने चाहिँ आज बिहान बिहानै मैले भ्लग स्टार्ट गर्नु चाहिँ पाइनँ कि साथीहरू, किनभने मेरो हिजोको एडिटहरू सकेको थियो, त्यो गर्दा गर्दा भिडियो पोस्ट गर्दा गर्दाखेरि टाइम लागिहाल्यो। सो आजको मेरो भ्लग चाहिँ अपलोड भइसकेको छ, हजुरहरूले हेर्नुहोला। अनि भोलिको लागि चाहिँ मेरो भ्लग सुरु भइसकेको छ, हजुरहरू कन्टिन्यू गर्नुहोला मेरो भ्लगमा। सबैभन्दा पहिला त सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू होइन। मैले चाहिँ भ्लग यति बेला किन चाहिँ सुरु गर्दा, एकैछिन पर्ख, कफी ल्याइदेऊ न त ल यताबाट, म एउटा कफी लिएर आउँछु ल। मेरो अटोवाला भाइ आइसकेछ।
आउनु।
एक्सक्युज मी नानी, मेरो कफी बन्छ। यो चाहिँ हाम्रो चोकमा छ क्या साथीहरू क्याफे, अनि यहाँको कफी चाहिँ मलाई एकदम मनपर्छ है, बनाइदिइहाल्नुहोस् ल। टेको भयो नानी। आज चाहिँ क्या साथीहरू मैले के भन्दै थिएँ भने मेरो आज चाहिँ केटीहरू हुन्छ क्या, केटीहरूसँग चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि नि साथीहरू कोसी जाँदैछु। बाबाले आइदियो त उता टेक अवे गरिदिँदैछ। म चाहिँ आज चाहिँ साथीहरू मेरो केटीहरू छ होइन, 3-4 जना केटीहरू छ, अनि तिनीहरूलाई लिएर चाहिँ म कोसी जाँदैछु। म त खासमा भन्नुपर्दाखेरि टाउको दुखेर चाहिँ म सुत्नु आँटिराखेको थिएँ नि, आन्टी जाउँ कि जाउँ भन्दैछ, ल हिँड्न त भन्दै भने। मेरो केटीहरू चाहिँ कस्तो खालको छ भने नि साथीहरू मलाई एकदमै डस्छ क्या आम्मामा होइन, उनीहरूसँग पनि पैसा टन्नै हुन्छ र पनि मैले लानु अरे कोसी होइन, मैले खुवाउनु पियाउनु अरे, अनि अटो भाडा पनि मैले तिर्नु अरे। अनि मैले के भनेको चल भाग, उनीहरूको बुढा त अब होइन ब्रिटिस आर्मीहरू छ, मलाई तिर्नु लाउँछ यसो भन्दै भनेको तिमीहरू होइन लाउरेको बुढी नै हो भन्दैको नि, तपाईँ पनि युट्युबरै हो अरे। तै पनि ठिक छ, म अटो भाडा म तिर्छु, खाने पैसा तिमीहरू झिक भनेको, अनि ल भनिराखेको छ। उनीहरू त डाइटिङमा रहेछ, म त डाइटिङमा होइन होइन, तै पनि अब ठिकै छ जाउँ भनेर चाहिँ अब जाउँ ल साथीहरू, केटीहरू बटुल्दै जानुपर्ने छ क्या। फेरि कफी आयो, thank you बाबा। माथि भान्जीहरूलाई लिनु जाउँ ल, वर्षा भान्जीहरूलाई, माथि वर्षा भान्जीहरूलाई। आएको
त्यहाँ मेवाको बोटहरू सबै मासिनु भएछ होइन?
ऊ मेरो आँकु हेर्नुहोस् न साथीहरू, आमै कस्तो माया गर्छ मम्मीलाई। यो त खासमा मेरो हाकु हो क्या साथीहरू, मेरो कुकुर हो नि त, बाबुलाई ल्याइदिएको। घरमा उसलाई सानो ठाउँ भएर उसको ठुलो मम्मालाई दिइपठाएको, म आउने बित्तिकै यसो गर्छ, कति माया गर्छ। कसले कसले हाकुलाई, कसले अम अमै अमै प्याउले प्याउले प्याउले। मलाई त यस्तो जीव जनावरहरूले साह्रो माया गर्छ साथीहरू। म त घटेँ कि क्या हो भाइ, म मोटाएको छु कि घटेको छु कि कस्तो छु भन त? अन्त म पनि घटेँ जस्तो लाग्दैछ हौ अहिले त, अलिकति घटेँ होला जस्तो लागिरहेछ, किनभने कामको चाप अनि रेस्ट छैन, त्यो भएर हो क्या साथीहरू म घटेछु। अब हेर्नु साथीहरू मेरो यहाँनिर सिपाहीहरू, आमामामा, एलिना राई हो, प्रीति राई, ए मामा, मनमोहन कता गयो त? हाँकु आइज, हाँकु आइज, ओइ आउँछ लु हिँड जा, लु बस बस तिमीहरू, लु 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 बस बस बस। म चाहिँ जहिले पनि यस्तै हो साथीहरू होइन। ल सबैले आफ्नो आफ्नो परिचय देऊ, सबैले आफ्नो आफ्नो परिचय देऊ।
आज हजुरहरूले पाउनुहुनेछ हाम्रो नयाँ नयाँ फेस भन्नु न।
म एलिना राई।
यिनीहरूलाई होइन भाडा मिलाएर जाउँ न भनेको नजाने अरे, म हालिदिन्छु भनेको हेर न सबैजना रेडी भएर आएको सालाहरू।
आन्टीले चाहिँ कफी खाएर आइस मात्रै दिनुभएको, अनि के भन्नुभएको जस्तै लागेको थियो भिडियो कलमा।
सकिसकेको थियो। तिमीहरूलाई कसले ढिलो गर्नु लाग्यो? यिनीहरूलाई मैले बबल टी त खुवाउँछु भनेर भनिराखेको थिएँ, अब ढिलो भइसक्यो, अब खानु पाउँदैन तिमीहरूले।
बबल टी भने जस्तो त्यही बाटो जाने होइन?
यताबाट जानु होला होइन भाइ?
त्यो बाटो जाउँ न, रिफ्रेसर खाँदै खाँदै।
भो ढिलो हुन्छ क्या? होस् ऊ
एकैछिनमा गरिदिइहाल्छ नि, 5 मिनट।
ढिलो गरिदिन्छ है त्यहाँ। कति आज कति मान्छेहरू हुन्छ।
म खुवाउँछु हौ मेरो तर्फबाट।
लु लैजानु भाइ, लैजाऊ त यता, यसले किन्छ अरे नि त।
बबल टी मेरो
होइन 1500 जाने रहेछ। यसको पनि ज्वाइँ युके हो, बोक नानी त पनि के कम। एलिनाको पनि अस्ट्रेलियाको हो ज्वाइँ। ओ एलिना त पनि बोक।
आन्टीले जहिले गलत उयोहरू कन्ट्रीको नाम लिनुहुन्छ।
कहाँको पो, कहाँको पो ज्वाइँ?
आमा मलाई भन्नु लाग्छ।
ए अमेरिका, यसको पनि अमेरिका, यसको पनि अमेरिका, अनि यसको चाहिँ युके। युके मेरो मात्रै चाउरे,
नेपालको बिजनेसम्यान।
मेरो चाहिँ नेपालको बिजनेसम्यान।
ए बिजनेस ओनरको वाइफ हो त, business owner.
One of the top businessmen.
त्यही भएर खाऊ केटी हो, के खान्छौ भरे भरे।
ओइ फुर्का
अब फुर्कान न फुर्का मरे।
निशल अङ्कल जस्तो कहीँ पनि हुनुहुन्न, निशल अङ्कल जस्तो पाउनु चाहिँ एकदम गाह्रो।
One of the top businessmen in Nepal.
फेरि आन्टी फेरि त्यस्तै युट्युबर, नम्बर 1 युट्युबर फेरि।
आम्मामामामा, यो चाहिँ यिनीहरूले फुर्काएको है साथीहरू, मैले के के खुवाउँछु भनेर। ल ल भरे म माछा खुवाउँछु।
ल ल म टिम मेरै भयो ल।
ल म माछा खुवाउनु पऱ्यो नि त होइन, यत्रो फुर्काएपछि बिचराहरूले है। ल साथीहरू अब यस्तै हो गफ भन्ने कुरा, यो तरुनी बरुनीसँग हिँडेपछि यस्तै हो।
आन्टी
तर अब हाम्रो यो ग्रुप चाहिँ कहाँ जाँदैछन्?
छिटै दार्जिलिङ सिक्किम जाँदैछौँ।
सो मेरो सम्पूर्ण दार्जिलिङ, सिक्किम, कालिम्पोङ।
गाइस आन्टीलाई चाहिँ जबरजस्ती अब फकाएको भनौँ न हामीले यो टिमले चाहिँ। अनि भ्लगमा बोलिसके पछाडि चाहिँ अब जानै पर्छ है सिक्किम दार्जिलिङ, बोलाउनुहोस् है उहाँलाई प्लिज ल।
कालिम्पोङ बिचरा बोलाइराख्नुहुन्छ नि, तर म आउँदैछु साथीहरू। यो तिनवटा केटीहरूको चाहिँ अब किनभने ज्यादा बस्दैन कि यिनीहरू चाहिँ एक महिना डेढ महिना जस्तो मात्रै बस्छ।
अनि त्यहाँको सबै खर्च चाहिँ आन्टीले नै उठाउने अरे।
ज्वाइँहरू आउँदै हुनुहुन्छ अब युकेबाट होइन, अनि अमेरिकाबाट आउँदै हुनुहुन्छ। अब यिनीहरू एक महिना डेढ महिना मात्रै छ, त्यही भएर चाहिँ यिनीहरू अब 6-7 दिन दार्जिलिङ, सिक्किम, कालिम्पोङको लागि टाइम मिलाएको छ। so
Please be ready guys, stay tuned.
मुनमुनको पनि युट्युब च्यानल छ भनिदेऊ।
मेरो छ त, मलाई चिन्नुहुन्छ क्या, मलाई चिन्नुहुन्छ क्या?
उहाँलाई चिन्नुहुन्छ अरे साथीहरू।
गएर प्लिज भ्लग हेरिहाल्नुहोस्, गुड न्युज छ ल तपाईँहरूलाई।
ओ कत्रो मन्त्री नै जस्तो हेर न।
आन्टी आन्टी यसो भने होइन, मैले क्याप्सनमा गुड न्युज छ साथीहरू, गुड न्युज के होला भने होइन, अनि गुड न्युज पनि छ। अनि त्यति हेरेपछि त भ्युज आउँछ होला भनेको 50 मरेर आयो।
पनि उसको अटोमा दिनमा कति कमाउँछ तिमी भन त?
म 2500देखि 3000सम्म कमाउँछु होला।
3000 त उसले नर्मल्ली नबोलिकन कमाइराखेको हुन्छ भनेपछि साथीहरू मन्थली 90,000देखि 1 लाखसम्म त उसले बसी बसी यसरी बसी बसी त के बिचरा यसरी कुदाइराखेको हुन्छ। मसँग हिँडिराख्नु भएको देखिराख्नु हुन्छ यसरी।
किन आज आन्टीले किन इन्टरभ्यू लिनुभएको अगाडि बसेर यो माइक उयो गरेर?
Let's go. अब अरूले खुवाएपछि त जानु पर्यो नि साथीहरू। अघि मलाई किन कि किन भन्दै थियो र म नआएको। Sponsor by Munmun.
टाढो लेमोनेडमै हो रे।
रेगुलर टाढो मेरो होइन आन्टीको।
आन्टी रेगुलरमा साइज।
टाढो मेरो।
आन्टीहरूको पालीमा ल यस्तो कोरियनहरू कति धेरै थियो, अहिले पनि छ। अन्त स्टिकरहरू कति हुन्छ क्या।
म यस्तै हुन्थेँ नि नानी। अनि होइन यस्तो स्टिकर क्या यहाँ छैन रहेछ नि। ऊ त्यस्तो ब्याच, ऊ त्यस्तो ब्याचहरू होइन, अनि च्यातेको पेन्ट होइन, यस्तो यस्तो आफै ग्रन्ज गरेको। अनि मलाई चाहिँ हेभी ग्रन्जहरू मनपर्ने नि त, अनि ग्रन्जहरू कस्तो दामी दामी गर्थेँ। अनि ऊ त्यस्तो ब्याच हुन्छ नि यस्तो कोरियन केटाहरूको, त्यति बेला बोइज ओभर फ्लावर भन्ने चाहिँ उयो चलेको थियो क्या भाइरल।
भाइरल
अनि हो त्यसको गुजुम पिएको आमामामा यत्तिकै लाउँथ्यो ब्याचहरू कम त।
आन्टी पनि यत्रो यत्रो हिँड्नुहुन्थ्यो हौ,
आन्टी त्यो आँपको सेप हुन्छ नि, आँपको सेप जस्तो हुन्थ्यो।
ट्युसन पढ्नु जान्थ्यो, कस्तो डरलाग्दो आन्टी क्या हिँड्नुहुन्थ्यो कि हिरोइन जस्तै।
अनि यो हिरोहरूलाई बिचरा यस्तो थाहा भयो भने के हुन्छ होला नि। म्याङ्गो
झन् एउटा थाहा छ, सलमान खानको फोटोमा खैनी। नानी तिमीलाई पनि थाहा छ मैले जुत्ताहरू त्यस्तो त्यस्तो लाउँथेँ।
रेड कलरको त आँखामै बसेको छ मेरो।
मेरो जुत्ताहरूलाई पनि याद हुन्थेछ क्या,
कहिले आन्टीले फर्स्ट टाइम लगाएको देखेको त्यस्तो।
कस्तो उयो गर्थेँ है म साथीहरू।
आन्टीले जस्तो त गेटअप कसैले गरेन होला हौ।
होइन, गाउँभरिमा फेसनेबल नयाँ फेसन ल्याउने भनेकै आन्टीहरू क्या, सरिता आन्टी र भावना आन्टी। सुरुमा भावना आन्टी, सरिता आन्टी त सानै हुनुहुन्थ्यो, अनि
अनि सबै उब्रेको लुगा
सानै थियो नि।
पछि पछि
लाउनु म हुर्किहालेँ।
माछा भनिराख्ने हो, एउटा सिँगै माछा खाने हो, एउटा सिँगै माछा खाने हो।
माछा भनौँ न अनि। एउटा सिँगे माछा कत्रो चाहिँ हुन्छ यो हात जत्रो।
म अर्डर गर्छु छ भने ठुलो बनाउनु लाउँछु।
ल
पर्खै। हेलो म्याम नमस्कार, के गरिसिँदैछ? एहो म त्यतातिर आउनु आँटिराखेको थिएँ। माछा कत्रो कत्रो आएको छ म्याम आज?
एउटा ठुलो सग्लै बन्छ, हामी 3जना 4जना छौँ केटीहरू। हजुर सग्लै एउटा ठुलो पिस भएको मात्र है।
ल आन्टी, पैसा आयो नि है।
ए हुन्छ, उसो भए ती आएर गर्छु नि त ल म्याम, म सिँगै छ भने चाहिँ डल्लै बनाएर कोसीतिर लैजाउँ भनेर नि, ती आएर कुरा गर्छ। हस् मेरो उल्टो भएछ ल। Ready 1 2 3 go. Chess गरौँ है ल साथीहरू, ल चेस है।
मैले चाहिँ कोपा यो के हो पपिङ हो, मैले चाहिँ पपिङ बोबा चाहिँ एक्स्ट्रा हालेको।
मिठो लाग्यो आन्टी? मिठो लाग्यो?
मिठो।
यो कुन रहेछ? खै ल चेस गरौँ। तिमी त कहाँ गयो ठोकाउने बेलामा?
Sponsor by Varsha Rai.
Thank you so much.
लाज लाग्यो है,
जङ्गलको बाटो भएर अरू कोही आउँदैन पनि जाँदैन पनि।
बाँदरले खोसिदिन्छ अनि।
मेरो यो क्यामेरा चाहिँ बाँदरले खोसिदिन्छ कि भन्ने मात्रै डर हो, नत्र भने अदरवाइज केहीमा पनि डराउनु पर्दैन। यो जङ्गलको बाटो हो, यहाँनिर कोही आउँदैन पनि जाँदैन पनि, अरू गाडीहरू पनि आउँदैन। साथीहरू अब चाहिँ हामी कहाँ आइपुग्यौँ भनेर चाहिँ हाम्रो नदाबाट पनि कोही साथीहरू हुनुहुन्छ भने हेर्नुहोस्, हजुरहरूको गाउँ यस्तो छ। म चाहिँ नदा आइपुगिसकेको छु। यो चाहिँ नदा हो साथीहरू होइन, अझ बजार छ कि क्या हो जस्तो छ, त्यहाँनिर बजार लागिरहेको रहेछ यहाँनिर भित्र चाहिँ। अनि अब हामी यसरी सिधा गयौँ भने चाहिँ चक्करघटी। साथीहरू अब हामी कोसी जाने क्रममा बाङ्गे आइपुग्यौँ। यहाँनिर चाहिँ के छ भन्दाखेरि साथीहरू, यो हामी राईहरूको चाहिँ कल्चरल यो जो के भन्छ झ्याम्टा ढोल होइन, यस्तो सिनाम छात्नाहरू यस्तो छ क्या। अनि यहाँनिर चाहिँ के चाहिँ याद आउँछ भने मलाई मेरो श्रीमानले चाहिँ एउटा सिँगै कुखुरा खुवाउनु भएको थियो क्या पकाएर, तर कता हो थाहा छैन, यो कुन चाहिँ होटल हो अहिलेसम्म मैले पत्ता लगाउनु सकेको छैन, अनुमान लगाउनै सकेको छुइनँ। साह्रो मिठो खुवाउनु भएको थियो यो बाङ्गेमा क्या।
हाम्रो आन्टी चाहिँ यसरी भ्लग बनाउनु हुँदैछ, यसरी पुरै देखाइदियो है आन्टी।
फाइनली साथीहरू हामी चाहिँ कोसी आइपुगिसकेका छौँ। यहाँ देख्दै हुनुहुन्छ भने यो चाहिँ कोसीको किनार हो है, यसरी म देखाइदिँदैछु।
हाम्रो आन्टी चाहिँ यसरी भ्लग बनाउनु
यहाँनिर चाहिँ यो बाटोमा चाहिँ मलाई यसरी भ्लग गर्नु मन लागेको, हजुरहरूलाई चाहिँ यो नजारा देखाउनु मन लाग्यो। सो यति राम्रो देखिँदैछ नि। ओ my God, यहाँ रोकाउन भाइ एकचोटि। ओ my God, यहाँ रोकाउ एकचोटि। त्यहाँको नि गर्मी हुन्छ भनेर हुन्छ, मलाई ऊ त्यहाँ पुगेर आउनु मन छ। यहाँनिर हेर्नु
तर छिर्ने चाहिँ कहाँबाट हो गाइज? यो सिरुमा चाहिँ नि आन्टी कुद्ने भन्नु हुँदै थियो, उहाँको सपना चकनाचुर भयो। छोडिदिनु, नजानु हौ आन्टी, तान्नु सक्दिनँ। ऊ यहाँ हेर्नु न, माछा मारेको कि के गरेको, यहाँ जाउँ न। ऊ यहाँ हेर्नु न, मान्छे कति धेरै छ ल। ओ गड, अलिक उल्टेर तल पुग्नु नि, किन त्यही मात्र।
कस्तो चिप्लो हुँदो रहेछ यो।
बाटो बनाउनु भयो हेर्नु न आन्टीले। पर्खिनु है। ओ my God, डर लाग्यो है मलाई त।
यति राम्रो ठाउँ देखेको बेलामा अनि घाम हुन्छ घाम हुन्छ भन्छ, घाम भए पनि पसिना भए पनि पानी भए पनि म यतिकै लागि आएको नि, कसरी नबनाउनु त होइन। यो चाहिँ हाम्रो कोसीको किनारमा है साथीहरू, हेर्नुहोस् यति राम्रो ठाउँ छ। म त्यसै कोसी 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 किन भन्छु भन्नुहोस् त, मैले चाहिँ यति राम्रो ठाउँ आफ्नो ठाउँहरूलाई चाहिँ हजुरहरू सामु चाहिँ प्रेजेन्ट गर्दैछु क्या, किनभने हजुरहरू पनि आउनुहोस् हाम्रो कोसी घुम्न भनेर चाहिँ। हेर्नुहोस् त कति राम्रो छ।
त्यो त हो, यहाँ पाकिसक्यो।
ल तर
जे गरे पनि कसैले देख्दैन।
देख्दैन यहाँ हेर, म अब कसरी नाचिदिन्छु म यसरी हेर। सिरो चाहिँ निकाल नि फेरि मलाई मात्रै निकाल्ने होइन, यहाँ एकछिन यसो गर्छु एकछिन
पर्खिनु है।
यहाँ बिडी जलाइले ल
मा नाच्नुहुन्छ ल। 1 2 3 गो।
जलाइदे जिगर से जिया बडे आज जिन्दगी गडङ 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 डेङ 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 डेङ।
बढी मच्छर नि
उठाउने उसले उठ्ने होस् त।
यत्रो मान्छे तान्नु आएर हुन्छ।
हामी चाहिँ साथीहरू कोसीको किनार आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ के हुन्छ भने नि साथीहरू, हजुरहरूले चाहिँ देख्नु सक्नुहुनेछ, यहाँनिर चाहिँ पुरानै मुढाहरू लकडीहरू देख्दै हुनुहुन्छ होला। यो चाहिँ सबै माथिबाट पानीले बगाएर ल्याएको हुन्छ कि। अनि यहाँको माझी दाइ भाइहरूले चाहिँ नाउँबाट निकालेर यो लकडीहरू निकाल्नुहुन्छ अनि बेच्नुहुन्छ होइन, माछाहरू मार्नुहुन्छ। यसरी चाहिँ उहाँहरूको जीवन यापन हुन्छ क्या। भाइ नाउ जान्छ? नाउ जान्छ? हामीलाई कुदाउँछ?
यत्रो सानो मान्छे कहाँ कुदाउँछ?
कुदाउँदैन? कत्रो नाउ जान्छ? उहाँ परेको जान्छ होला नि। उहाँ ठुलो ठुलो नाउ छ, जाउँ त।
मान्छे छ अरे।
यो सानो नाउमा जाँदैन अरे, जाउँ होइन। नाउ चढ्नुको लागि साथीहरू हामी यसरी आइपुगिसकेका छौँ कोसीको किनारमा है। यहाँनिर चाहिँ माझी दाईहरूले यसरी बोटहरू उहाँ पर राखेको हुन्छ कि। यो चाहिँ ठुल्ठुलो बोटहरू रहेछ नि त। दाई यहाँ नाउ जान्छ, हामी कुद्नुपर्ने, यसो एक राउन्ड लगाइदिनुहुन्छ?
म भनिदिन्छु ल।
हुन्छ, अलिकति पर्फेक्ट हामीलाई फेरि।
नाउमा घुमाइदिनु अरे बहिनीहरूलाई,
हजुर
एक राउन्ड घुमाइदिनु अरे।
कता हुनुहुन्छ? ल हामीलाई कुदाइदिनु पर्यो है हजुरहरूको नाउमा। नाउ चाहिँ यसरी हुन्छ क्या साथीहरू, हेर्नुहोस् न।
भिडियो बनाउनु होला नि,
यतैतिर छेउछेउमा किन डर हुन्छ हो?
छेउछेउ कुदाइदिनु।
ल हो,
नजाउँ भरे बगायो
बगाउँदैन,
यहाँ उहाँ बाँधेकै नाउमा चढौँ न, अनि बाँधेकै नाउमा चढौँ, बाँधेकै नाउमा फोटो खिचौँ।
ल है।
त्यहीँबाट पनि बगाउँछ होला हौ। उहाँ जाउँ
अनि
उहाँ गएर
न।
उहाँ पर त ऊ मान्छेहरूले नि पुरा हिँड्दै गरिरहेछ।
त्यहाँ पानी छैन नि त बहिनी, यहाँ पानी छ नि त।
ए हो,
त्यो त अनि उनीहरू एक्सपिरियन्स भएको मान्छे होला।
होइन, यहाँबाट नाउ खेलेर गएर त्यहाँ पानी छैन कि,
ए ऊ काठहरू बगाएर ल्याउँदैछ हौ यहाँनिर। ऊ उनीहरू त गयो त नि।
अनि उनीहरू त के के खोज्नु
दाउरा खोज्नु गएको थियो।
यसरी हामी चाहिँ साथीहरू अलिकति नाउ अलिक डेन्जर हुन्छ अरे, अनि त्यही भएर चाहिँ हामीलाई पनि डर लाग्यो है। भ्यूहरू हेर्नुहोस् ल, यो चाहिँ सबै माथिबाट बगाएर ल्याएको मुढाहरू, ए यिनीहरू सबै बेच्नुहुन्छ क्या।
हेर्नु न, एउटा यत्रो लामो बाँसहरू गाडिरहेको
तिमीहरूलाई नाउमा चढ्नु चढ्नु लागेन?
लाग्यो। के गर्नु, आफ्नो ज्यान भन्दा त त्यो ठुलो होइन।
अब हेरेर बस।
उहाँ बाँधेको नाउमा
हजुर हिँड्नु त आमा।
ल 800 दिनु, ल आउनु।
ल ल ल ल ल
ल ल कताबाट आउन?
यताबाट आउनु, यताबाट आउनु,
जुत्ता
यो चाहिँ यसरी बाटो बनाइदिँदै हुनुहुन्छ दाइले। हुन्छ दाइ, हामी आयौँ। सो हामी चाहिँ अब जाँदैछौँ होइन।
त्यसलाई चाहिँ
हो। अब दुईवटा टेक्नु त्यहाँ अर्कोमा हो, अनि यसमा टेक्दै आउनु। एकछिन ल, यो पल्टिनु खोज्छ। ल आउनु त, ज्याम ज्याम।
छ्याम छ्याम सानो। यहाँबाट चढ्नु हो,
चढ्नु चढ्नु, केही हुँदैन, चढ्नु।
चढिँदैन, पानी फ्याँक्दै बस्नुपर्ने हो।
केही हुँदैन। होइन, म पर्दैन तपाईँलाई, फ्याल्दैन।
बस्दै गर्नु न, हामी फाल्दै गर्छौँ।
दाइ मैले ऊ छिटाइ पठाउँछु होला तपाईँहरूलाई, एकछिन तर बस्नु ल।
के हुँदैन, हो बस्नु बस्नु।
ओइ के भयो भाइ?
एकैचोटि हामी चाइना पुग्छौँ जस्तो लाग्छ।
उठाउने नउठाउने हो।
यहाँ तपाईँ छोरा त त्यहाँ, त्यो तपाईँले त उल्टो लानुहुन्छ जस्तो छ त।
ए भइरहेछ भइरहेछ, वाउ।
जिम जानै नपर्ने रहेछ।
जाउँ कि क्या म पनि।
म पनि जिम।
यो आन्टीले कुदाउँदा त अलिकति हिँडिराख्नु भएको छ त।
ए गहिरो छैन।
हामी कोसी भनेर डराएको त हिँड्नै लानु हुँदैछ त।
म त यो भाइ त झुन्डी पो लागेको रहेछ
तपाईँले के, तपाईँले कुदाएको होइन, उहाँले तान्नुभयो भएको।
रहेछ।
रहेछ नि, यति मजाले कुद्दो रहेछ कि हामी यहाँबाट माछा पनि मार्न सकिन्छ।
5जना हुनुहुँदो रहेछ, 4जना हुनु।
अन्त माछा अहिले
यो चाहिँ साथीहरू हाम्रो कोसी हो। तपाईँहरू पनि पूर्वतिर आउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो धरानबाट 15-20 मिनटको बाटोमा रहेको छ। यतिमा आइसकेपछि चाहिँ तपाईँहरूलाई यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ न। भङ्गालो भन्दो रहेछ कि यसलाई चाहिँ भङ्गालो। यहाँनिर चाहिँ होइन हाटबाट दाउराहरू। हजुर
मुद्दा पर्छ नि त हामीहरू।
हाम फाल्नु
ए म पऱ्यो भने मुद्दा पर्छ नि। अब
अनुहार खिचिराख्नै को को हुनुहुन्छ?
हाम फाल्नु त अब कहाँ हो दाइ, बरु तपाईँहरूलाई हाम फाल्नु लाउँछु, म त हाम फाल्दिनँ हौ दाइ।
फेरि डुङ्गावाला बातीमा त मुदा पर्छ नि त।
कस्तो रमाइलो भइराखेको छ नि साथीहरू, हेर्नुहोस् न यहाँबाट अब पानी, तर पानी चाहिँ अहिले चाहिँ धमिलो छ हो। अहिले अब बाढी पहिरोले गरेर चाहिँ मलाई चाहिँ अब त्यो इलेक्ट्रिक बोट के के बोट भन्छ नि त्यस्तो भन्दाखेरि पनि यस्तो टिपिकल उयोहरू चाहिँ मनपर्छ क्या। म हरेक कुराहरू होइन अलिक लोकल मन पराउने खालको छु क्या। अनि त मलाई यो कोसीमा भनेपछि मलाई कहाँ ओइ ओइ बिस्तारै गर ओइ अबै बचाउनुको लागि हाम्रो पछाडि सेफ्टी गार्डहरू देख्दै हुनुहुन्छ। हामीले लगाएको छैनौँ ज्याकेट स्याकेटहरू केही पनि छैन हामी, तर सेफ्टी गार्डहरू
भने सेफ्टी गार्डलाई हामीले बचाउनु त पर्दैन नि उल्टै।
यता पछाडि हुनुहुन्छ।
हामीहरू गार्ड हो नि त, डुब्न दिँदैन, सुरक्षा गर्छु बिन।
हाम्रो सुरक्षाको लागि हो होइन साथीहरू।
हजुर,
तपाईँहरूलाई उल्टा हामीलाई बचाउनु त पर्दैन नि।
पर्दैन पर्दैन, तपाईँहरूले बचाउनको लागि हामी
ज्यान हेर्दा त हामीलाई त उल्टी मात्रै आउँछ नि।
ओके
जान जोखिममा पर्यो भने म बचाइदिन्छु नि त।
ओके, आमा यतिको चाहिँ सेफ्टी गार्ड चाहिँ लिएर हिँड्नुपर्छ क्या दाइ।
धन्यवाद। छ्या, मेरो बजाउने ल्याउनु पर्दैछ। अन्त गीत बजाउँदै
रिल्याक्स पाराले मासु चपाउँछु, आउनु मैया मासु।
भएको ऊ त्यता के छ?
दाइ हाम्रो आमा मामा
ए भन मेरो भाइ हो, ए राम्ररी भन।
देउसुरे देउसुरे यो ल्याऊ यता। राम्ररी भन, शर्मिला कन।
देउसुरे देउसुरे।
दाइ को त हामी उँधो मुन्डै झर्दैछौँ त।
अब
एकछिन कुदाउनु न।
ल कुदाइरहेको छु ल।
1 किलोमिटर
मायालुको माया बोक्ने कुसुमे रुमाल। मैले दाइलाई गीत गाइदिएको होइन दाइ, मैले तपाईँलाई गीत गाइदिएको है।
आउनु आउनु बिस्तारै। आउँदै हुनुहुन्छ हाम्रो आन्टी।
800 800। बिस्तारै आउनु, लड्नु हुँदैन।
कति भन्यो? 800 रुपियाँ रे?
मेरो चस्मा, मेरो चस्मा। मैले अघि भनेको हेरेर हिँड्नु भनेर।
चढ न
चिप्लेर नि
मलाई त फेरि भिडियो गर्नु पनि आउँदैन हो।
हेर न दाइहरू।
अघि त सम्हाली सम्हाली लगेको दाइहरूले अनि
आन्टी।
इज्जत इज्जत फ्याँकिदिएको। अन्त अनि
ला कति राम्रो हिरो नि, सेतो लुगा लाएर आएको त हेर।
लु फेरि लड्नुहुन्छ है, फेरि उतार्न परिदिया हुन्छ। अनि
दाइले बाटो त बनाइदिनु भएको त कस्तो चिप्लो बनाइदिनु भएछ हौ। चाहिँ तर हात हेर न है,
दाइ गल्नु भयो। रातो। अनि मैले त हेरेर हिँड्नु भनेको नि त।
होइन यिनीहरू त मजाले छ, सरक्कै आयो त।
म चाहिँ के गर्नु, क्यामेराम्यान भएपछि लडेको पनि खिच्नै पर्यो, गएर कुदेर उठाउनु भएन।
यत्रो छ त, हामी चढ्नुभन्दा
ओ तिमीहरू सम्हालेर हिँड ल।
फेरि लड्नुहुन्छ होला नि त।
अब त म त हिँडिदिन्छु।
ए
लु त म चाहिँ लड्छु लु।
जुत्ता यता आउनु, त्यहाँ छ्याङछ्याङ्गी भइसक्यो लुगा, लुगा छ्याङछ्याङ्गी भइसक्यो।
छ कट्टु छ सेतो कट्टु। खोइ नआयो, आऊ यताबाट होला।
कति हो त्यो सोधेर मात्रै अघि चाहिँ
नआयो छिटो।
त्यहाँ हाल्यो न।
खोइ
आन्टी डुब्नुहुन्छ?
खोइ नआयो, आऊ।
तपाईँको नाउँ त आयो कि मलाई जुम्नु गर्नै आउँदैछ हौ।
केही हुँदैन भन्नुहुन्छ घरे। अनि
दाइ यो दाउरा नि बगेर आयो।
बगेर आएको।
बगेर
आम्मामामामा बोक्छ हौ यो
पहाडबाट बोल्दैन।
पहाडको रुखहरू खसेको।
कनि वना काट, कनि वना काट, कनि वना काट। ले उठ।
पहाडको।
म त बस्छु।
कसरी बस्नु यस्तोमा त?
अन्त यिनीहरू त फेरि लड्छ होला हौ भाइ।
यस्तो रहेछ।
बस्नु भयो भने थपक्क केही हुँदैन।
पलेटी कसेर बस्नु?
होइन, पलेटी कस्नु पर्दैन।
टुक्रुक्क?
हल्लिनु चाहिँ भएन, उभिनु चाहिँ भएन।
ए।
एकजना
बस्दा हुन्छ, टुक्रुक टुक्रुक बस्दा हुन्छ।
लु होस् होला।
बस्नु बस्नु।
चढ्नु न।
भाइले ऊ माथिसम्म लग्ने।
ल म चढ्दैछु।
म उयाबाट जान्छु, मलाई अप्ठ्यारो।
ल आऊ ल।
एकजना उहाँ बस्नु क्या, उहाँ गएर भिडियो खिच्ने चाहिँ।
हामी फेरि अघि नाउमा।
ल्याऊ।
यो सेलिब्रेटी त
बोकेर हिँड न। त्यहाँभरि कहाँ ल्यान्डिङ तिम्रो कता हुन्छ?
हामी अघिको नाउले अगाए होइन साथीहरू, अनि फेरि यो नाउमा जाँदैछौँ। बिचरा उहाँ हाम्रो दाइले, खोइ दाइ म त
लड्नुहुन्छ आन्टी।
नाउ त चिप्लो न चिप्लो।
हजुर, टपक्क बस्नु।
छैन रहेछ, मैले तपाईँहरूलाई माछा जुटाइदिनु खोजेको छैन रहेछ।
ल। प्रीति जाऊ।
माछा खानको लागि चाहिँ अरू बेलै फोन गरेर आउनु।
हजुर ल नचलिकन है।
ल आन्टी चाहिँ के हो माछा मारेको है जतिको?
माछीमा माछीमा नजाउ न दाजै काला पानीमा।
ल हामीलाई हेर्दै गर्नु है फेरि।
भाइ।
ए ल मामा हेर्दै गर्नु नि फेरि।
माझी भाइ ल गइमा कृष्ण भाइ ल।
फेरि।
माछीमा नजाउ न दाजै काला पानीमा।
यस्तो भयो त नौ।
ओइ, ओइ, नलै नलै, केही हुँदैन तर उसले छेउछेउमा लान्छ।
मेरो त आँखै जुत्दो रहेछ सिधा सिधा।
मुख मात्रै चलाउनु पर्छ रहेछ।
बिहानीको शीतको थोपा पाताले बोके जस्तो मायालुको माया बोक्ने।
हेर्नु यहाँ माछा एउटा।
खोइ ओ त माछा त के भइसकेछ। टुडुडुडु।
दुईजनाको भाइ चाहिँ मिल्ने।
यो टुडुङ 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 टुडुडुडु। ना तुम जानो जानो ना हम जाने, इस प्यार को कोही क्या जाने, दिल तेरा मेरा दिल झुमे झुमे।
भइसक्यो त साउन्ड त।
अनि डर पनि लाग्दैछ नि त होइन, यसमा मजा पनि लिनुपर्ने छ, रमाउनु पनि पर्नेछ, डुब्छु कि भन्ने पनि पिर छ। हे भगवान, हे भगवान, तिमीहरूले सोचेको थियौ यति रमाइलो हुन्छ भनेर?
अँ, सोचेकै थिइनँ।
ओ यो के हो यस्तो?
काट्ला है।
ओइ एलिना र प्रीति, तिमीहरूले सोचेको थियौ यस्तो रमाइलो हुन्छ भनेर?
मलाई
नडराउ क्या नडराउ। ए आन्टी कतिचोटि आएर यहाँनिर खाइ खेली ख्याक भइसक्यो, अब यो कोसी मेरै जस्तो लाग्न थालिसक्यो। ओइ, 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 सिधा भयो, सिधा सिधा सिधा।
त्यो यो हल्लेर मेरो आन्द्रै धुइसक्यो। त्यो
गहिराइ चेक गर्ने डर।
यतापट्टि चाहिँ नानीहरूले काम पनि पाइराखेको छ साथीहरू। यहाँनिर चाहिँ पानी पसेछ नाउमा, त्यही भएर चाहिँ उनीहरूले फ्याँक्दैछ पनि। अनि म यसरी मुनमुनको पनि भिडियो बनाउँदैछु, फोटो पनि खिच्दैछु, मुनमुनले मेरो पनि खिचिदिँदैछ। हामी चाहिँ यसरी इन्जोय गरिराखेको छौँ है साथीहरू। दाउरा टिप्दैछु कि एक दुई छाक भात पकाउने टिपौँ है भाइ तपाईँलाई, एक दुई छाक भात पकाउने टिपौँ। तपाईँको कहाँ हामी चढ्नु मात्रै कहाँ सघाउँछौँ त, हामी तपाईँलाई काम पनि सघाउँछौँ, पानी फ्याँक्नु सघाउँछौँ, दाउरा टिप्नु सघाउँछौँ। ए ऊ त ठुलो ठुटा लाग्ने हो, यो ठुलो ठुटा बोकेर लाने हो। ऊ यो ठुटा बोकौँ, केही हुँदैन। ओइ मान्छे पो कसको जुत्ता बोकेर लिएर छ त्यहाँ? जुत्ता हो।
एकपट्टि पो सकेको रहेछ पानी, अर्कोपट्टि
गाइस हामीलाई चाहिँ एकचोटि नभएर के एकचोटि चढेकोले नपुगेर।
फुल फुल्यो भमरामा कोनिकेमा म भुले।
डरै डरमा घुमिसक्यो।
बानी भएन तिमीहरूलाई?
मजा आयो।
तिमीहरूलाई
एडजस्ट भयो अब चाहिँ।
म यहाँनिर कुदा कुदा तिमीहरूलाई एक एक जोड चप्पल पनि भेटाइदिने रहेछ यार।
तर म चाहिँ आज साथीहरू यहाँ हेर्नुहोस् न, लुगाहरू चाहिँ पुरा बिग्रियो है, पुरा बिग्रियो। म लडेँ नि त, म हिँड्नु त म यस्तै हो कि। दाउरा यहाँनिर रहेछ। इस
हजुर।
चिया खाजा भयो,
खै अब चिया खाने भयो।
दाउरा टिप्नु आम
लिएर आउँदा हुन्छ।
ल आउनुहोस् है बिस्तारै। चाहिँ फाइनली साथीहरू आइपुग्यौँ। कति नमिठो लाग्छ हौ अब चाहिँ। आइपुग्यौँ, हामीलाई पर्खेर बसिराख्नु भएको छ।
ल हामी जहाँबाट गएको थियौँ त्यहीँ आयौँ है।
ल फाइनली गाइस हामी आइपुग्यौँ। यी मैले यत्रो दाउरा पनि भेला पारिदिएँ उहाँलाई है।
कस्तो प्लेनको जस्तो ल्यान्डिङ भयो हौ यहाँ।
ल ल धन्यवाद। हजुर छ नि घरमा? अब अर्को पालि लिएर आउँछु ल। ल हस्, ल bye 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 bye, thank you so much. ल अब जाने हो साथीहरू हामी पनि है घरतिर, किनभने चाहिँ मेरो चाहिँ क्यामेराको चार्जहरू पनि सकिसकेको छ। ए यसरी त हिँड्दैछ नि। ए पर्दैन बाबा, अब घरमा पुगेपछि लुगाइ लुगा जति लुगा यसरी हिँड्नु पाएँ अब कति मजा आइरहेको छ मलाई। फुल्यो भमरामा कुनी के मामा भुले। तर अब खोइ फोटोहरू खिच्नै पाइएन। धेरै धेरै धन्यवाद दाजु, फेरि फेरि आउँदाखेरि पनि हामीलाई यसरी नै सहयोग गर्नु होला।
ल ल ल ल
ल हस् दाजु, ल लाग्यो ल, ल बाई बाई। ल हिँड केटी हो, let's move.
डर लाग्छ। मामालाई चाहिँ नछाड्नु न। लुगामा देखाइदिन्छु है त।
सबै गइगयो नि यार लुगा त,
खै पछाडि जुगा फेरि टाँस्नुलाई के को पीडा हो यस्तो चाहिँ? किन यतिकै लाचार लडिराख्नु भएको हँ?
के गर्नु, लुगा पनि यस्तो बिजोक भयो त नि।
यस्तो राम्रो भ्यू छ अनि लडे पनि कसलाई के छ र यस्तो राम्रो भ्यूमा है। आम्मा, अनि मान्छे तर्सिँदैन यस्तो देखेर चाहिँ बाटोमा?
यो बाटोमा मान्छे त हिँड्दैन, त्यही भएर त लडिरहेको छ त।
हेर्नु न कस्तो राम्रो भ्यू छ। हो त्यसै गर्नु के भयो अरे?
मेरो मनको व्यथा बुझ न अब यहाँ हेर है, खुल्ला आकाश अनि धरती, अनि यो धरतीमाथि म। ओ my God,
ल निस्किनु, गाडी बाइक आयो, कति रेस आइसक्यो, छिटो न, तर्सिन्छ फेरि। कति स्पिड आइरहेछ।
oh my god साथीहरू हेर्नुहोस् अब रातिको भ्यू चाहिँ नाइटको होइन, घाम डुब्दै गरेको भ्यूहरू अब म तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ कस्तो हुन्छ हाम्रो असली खेल भनेको यहाँदेखि सुरु हुन्छ क्या साथीहरू। मैले यही भ्यू हेर्नुको लागि चाहिँ यहाँसम्म दुःख गर्नुको कारण चाहिँ यही मैले घाम डुब्दै गरेको भ्यूहरू देखाउनुको लागि हो क्या। अब यो हाम्रो अटो आएन नि पानी खोला त। म चाहिँ साथीहरू यो नाइटको भ्यू निकाल्नुको लागि बसेको क्या। हेर्नुहोस् न राति भएपछि यो कोसी यस्तो दामी देखिन्छ, अनि हेर्नुहोस् न घाम डुब्दै गरेको त झन् बब्बाल देखिन्छ है। ल फाइनल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। घर चाहिँ कस्तो हालतमा आएँ म, यिनीहरू त राम्रै हालतमा आयो। मेरो देखाउँदा यहाँ हेर न खैरे आएको, यहाँ रे मामु के भयो आज, हेर खैरो हेर्दैछ हेर न यहाँ रे, यसले हेर न हेरेको मलाई। यहाँ रे मामु दाछु फोहोर फोहोर, छि जा बाहिर त एकछिन।
यत्रो थकानबाट बल्ल बल्ल खाना पाइँदैछ। के भन्छ यस्तो एकलाई सनसेट एक के हो, सनराइज एक हो कि के भन्छ मलाई थाहा छ।
हो म चाहिँ भोक लागेर पनि
ल आउनु न छिटो। ल खायौँ ल, डेली डेली त खाँदिनँ, कहिले काहीँ हो, डेली खाना राम्रो पनि होइन। तपाईँको भ्लगमा पुरा देखिरहेको हुन्छु त नि।
म त डेली खाइदिन्छु। म त अहिले नो डाइटिङ,
र एकमा चोबेर खानु पऱ्यो।
अब अलिक घटेपछि मात्रै डाइटिङ, ए मोटाएपछि।
अलिक बेला न ऊ आएन।
हुन्छ।
अन्डा चाहिँ खायो ल।
यता ल्याउनु।
अन्डा चाहिँ
अलिकति आउनु। आम्मा।
खाँदैन सक्यो,
धेरै खान सक्दिनँ।
यो खाता मिठो छ ल। 7 किलो मासु थियो अनि कसरी सकाउनु भइरहेको थियो नि त साथीहरू। यिनीहरूलाई खानु बोलाएको जबरजस्ती। ल अब तिमीहरू दुईजना खाऊ होइन केटी हो, म चाहिँ भ्लग एडिट गर्छु। मेरो चाहिँ सक्यो, तिमीहरूको खाएर निस्क है लु।
भिडियो चाहिँ तपाईँले खाइन्जेल मात्रै हो।
त्यही हो। साथीहरू मेरो भ्लग म चाहिँ एडिट गर्न थाल्छु है, किनभने भोलि फेरि हजुरहरू वेट गरिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अब चाहिँ हामीले खानासाना पनि खायौँ। अब जोको लागि चाहिँ बुबुहरू तताएर दिनेछ। सो साथीहरू आजको लागि यति नै। फेरि म फेरि भोलि अर्को नयाँ भ्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्। हस् त, tata, bye bye, good night.